नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आज हामी नेपाल प्रहरीमा भर्ती हुन चाहने मेरा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि एकदमै एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ। यदि तपाईँ शारीरिक लिखित परीक्षामा पास गरेर अन्तर्वार्ताको चरणमा पुग्नुभएको छ भने यो भिडियो तपाईँको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ नेपाल प्रहरीको अन्तर्वार्तामा कसरी 100% सफलता प्राप्त गर्ने, त्यसका लागि आवश्यक सम्पूर्ण प्रक्रियाहरू, महत्त्वपूर्ण जुक्तिहरू र ध्यान दिनुपर्ने कुराहरू र सोध्न सक्ने सम्भावित प्रश्न उत्तरको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरैलाई लाग्न सक्छ कि अन्तर्वार्ता त सामान्य कुराकानी मात्र हो, तर होइन। अन्तर्वार्ता नेपाल प्रहरीको जस्तो संवेदनशील र जिम्मेवार पदका लागि तपाईँको व्यक्तित्व, मानसिक अवस्था, निर्णय क्षमता र तपाईँको समग्र उपयुक्तता मापन गर्ने अन्तिम तथा सबैभन्दा महत्त्वपूर्ण चरण मानिन्छ। यसको मुख्य उद्देश्य तपाईँ प्रहरी सेवाका लागि कति उपयुक्त हुनुहुन्छ, तपाईँमा दबाब झेल्न सक्ने क्षमता कति छ, छ कि छैन र तपाईँको इमान्दारिता तथा नैतिकता कस्तो छ भनी जाँच्नु हो है। यदि तपाईँ अन्तर्वार्ता दिन गइराख्नु भएको छ भने कम्तीमा तपाईँले चाहिँ 30 देखि 1 घन्टा अगाडि नै जानुपर्ने हुन्छ र तपाईँले चाहिँ आफ्नो नागरिकता र तपाईँको चाहिँ प्रवेश पत्रहरू र शैक्षिक प्रमाणपत्रहरू सबै डकुमेन्टहरू लिएर जानुहोला। त्यसपछि तपाईँको चाहिँ अन्तर्वार्ता दिने पालो आयो भने तपाईँ चाहिँ कोठाभित्र छिर्नु अघि छिर्नको लागि अनुमति माग्नुहोला र त्यसपछि कुर्सीमा बस्नको लागि पनि अनुमति माग्नुहोला र अनुमति दिइसकेपछि बस्नुहोला। र जानुभन्दा पहिले तपाईँहरूले चाहिँ आफ्नो सर्ट प्यान्ट, दाढी जुङ्गा काटेर, कपाल राम्रोसँग कोरेर, कपाल काटेर असल स्वभाव देखिने गरी तयारीका साथ जानुहोला। सो अब कुरा गरौँ तपाईँले चाहिँ सोध्न सक्ने प्रश्न उत्तरको बारेमा। तपाईँहरूले चाहिँ नम्र स्वरमा भन्नुहोला, सर अथवा म्याम, मेरो नाम यो हो। जस्तै तपाईँहरू भन्न सक्नुहुन्छ, मेरो नाम प्रदीप चौधरी हो, म घोडाघोडी नगरपालिकाको बासिन्दा हुँ। मैले आफ्नो माध्यमिक शिक्षा विद्यालयको नाम चाहिँ ड्रक माध्यमिक विद्यालयबाट र उच्च माध्यमिक शिक्षा जीएमसी क्याम्पसबाट म्यानेजमेन्ट विषयबाट पुरा गरेको हुँ। मेरो परिवारमा 10 जनाको सदस्य हुनुहुन्छ। मलाई फुर्सदको समयमा नयाँ ठाउँ घुम्न र मानिसहरूसँग घुलमिल हुन र शारीरिक व्यायाम गर्न मनपर्छ। म एक अनुशासित र लगनशील व्यक्तिको रूपमा चिनिन चाहन्छु। यसरी चाहिँ तपाईँहरू चाहिँ भन्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूलाई अर्को प्रश्न सोध्न सक्छन्, तपाईँ नेपाल प्रहरीमा किन भर्ना हुन चाहनुहुन्छ भनिसकेपछि तपाईँहरू चाहिँ भन्नुहोला, मलाई सानैदेखि राष्ट्रको सेवा गर्ने र वर्दी लगाएर समाजमा शान्ति सुरक्षा कायम गर्ने ठुलो इच्छा थियो। नेपाल प्रहरी एउटा यस्तो संस्था हो जहाँ रहेर म प्रत्यक्ष रूपमा नागरिकको सेवा गर्ने, अन्यायको विरुद्ध उभिन र समाजमा सुरक्षाको अनुभूति दिलाउन सक्छु। यो पेसामा पाइने चुनौती, सम्मान र अवसरको मलाई सधैँ आकर्षित गरेको छ। यसरी नै तपाईँहरूले चाहिँ मिलाएर आफ्नो तरिकाले भन्न सक्नुहुनेछ। अर्को अति इम्पोर्टेन्ट प्रश्न यो चाहिँ सबैले सोध्छन् है, प्रहरी सेवाका लागि तपाईँ किन उपयुक्त हुनुहुन्छ? यसरी सोद्धाखेरि तपाईँहरू चाहिँ भन्नुहोला, प्रहरी सेवाका लागि चाहिने शारीरिक तन्दुरुस्ती, मानसिक दृढता र धैर्यता मसँग छ। म अनुशासनमा रहन मन पराउँछु र म जस्तोसुकै कठिन परिस्थितिमा पनि शान्त रहेर काम गर्न सक्छु। ममा टिममा मिलेर काम गर्ने क्षमता र आज्ञाकारी स्वभाव भएकाले म आफूले नेपाल प्रहरीका लागि एक उपयुक्त उम्मेद्वार ठान्दछु। यसरी चाहिँ तपाईँहरूले चाहिँ मिलाएर भन्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले चाहिँ अन्तर्वार्तामा सोध्न सक्ने प्रश्न, नेपाल प्रहरीका मुख्य चुनौतीहरू के के हुन्, कस्तो लाग्छ? यसरी चाहिँ सोधिसकेपछि तपाईँहरू चाहिँ भन्न सक्नुहुनेछ, मेरो विचारमा प्रविधिको दुरुपयोगबाट हुने साइबर अपराध, लागु औषध दुर्व्यसन र कहिलेकाहीँ प्रहरी र जनताबीचको विश्वासको कमी हुनु मुख्य चुनौती हुन्। साथै सीमित स्रोत र साधनका बीच बढ्दो अपराध नियन्त्रण गर्नु पनि एउटा चुनौती नै हो। यसरी चाहिँ मिलाएर आफ्नै तरिकाले तपाईँहरू चाहिँ भन्न सक्नुहुनेछ। अर्को प्रश्न तपाईँले सोध्नेछन्, यदि तपाईँले कुनै गैरकानुनी कार्य भएको देख्नुभयो भने के गर्नुहुन्छ? यसरी चाहिँ सोद्धाखेरि तपाईँहरू चाहिँ भन्नुहोला, यदि मैले कुनै गैरकानुनी कार्य भएको देखेँ भने म एक सचेत नागरिक र भविष्यको प्रहरीको नाताले तुरन्त नजिकको प्रहरी कार्यालयमा वा सम्बन्धित निकायमा जानकारी गराउनेछु। म आफू पनि त्यस्तै कार्य रोक्न सुरक्षित तवरले प्रयास गर्नेछु र कानुनी प्रक्रियामा सहयोग गर्नेछु। यसरी चाहिँ भन्नुहोला, आफ्नै तरिकाले मिलाएर पनि भन्न सक्नुहुनेछ। अर्को प्रश्न पनि सोध्नेछन्, तपाईँको आदर्श प्रहरी अधिकारी को हुनुहुन्छ र किन? यसरी प्रश्न सोधेपछि मेरो आदर्श प्रहरी अधिकारी पूर्व प्रहरी महानिरीक्षक अथवा महानिरीक्षक जस्तै कसैको नाम लिन सक्नुहुनेछ, हाल हुनुहुन्छ भनेर उहाँले आफ्नो कार्यकालमा देखाउनु भएको इमान्दारिता, अपराध नियन्त्रणमा देखाउनु भएको निडरता र सङ्गठनलाई सुधार्न गरेका कामहरूले मलाई सधैँ प्रेरित गर्छ। अथवा तपाईँले चाहिँ आफ्नो कुनै सिनियरको नाम पनि लिन सक्नुहुनेछ, उहाँबाट इन्सपायर हो भनेको यसरी चाहिँ जानकारी दिनुहोला। अर्को प्रश्न सोध्न सक्छन्, प्रहरी सेवामा आइसकेपछि तपाईँ समाजका लागि के योगदान दिन चाहनुहुन्छ, सक्नुहुन्छ? यसरी चाहिँ सोधिसकेपछि तपाईँहरू चाहिँ उत्तर दिन सक्नुहुनेछ। म प्रहरीमा आएपछि अपराधीलाई सजाय र पीडितलाई न्याय दिलाउन सधैँ तत्पर रहनेछु। समाजमा रहेका विकृतिहरू जस्तै घरेलु हिंसा, लागु औषध र गुन्डागर्दी विरुद्ध शून्य सहनशीलता अपनाउनेछु। जनतासँग मित्रता व्यवहार गरेर प्रहरी मेरो साथी भन्ने नाराका साथ व्यवहारमा उतार्ने प्रयास गर्नेछु।
यसरी चाहिँ मिलाएर तपाईँहरूले चाहिँ आफ्नै तरिकाले भन्न सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ अर्को प्रश्न सोध्नेछन्, तपाईँको भविष्यको योजना के छ? तपाईँहरूले चाहिँ भन्नुहोला, मेरो तत्कालको लक्ष्य नेपाल प्रहरीको एक इमान्दार सदस्य बनेर सङ्गठनको गरिमा बढाउनु हो। भविष्यमा म आफ्नो कार्यक्षमता र थप अध्ययन मार्फत सङ्गठनको माथिल्लो तहसम्म पुगेर देशको सुरक्षा प्रणालीमा सकारात्मक परिवर्तन ल्याउन चाहन्छु। यसरी चाहिँ भन्न सक्नुहुनेछ। र बाँकी तपाईँहरूको चाहिँ कि संविधान, भूगोल, नेपाल परिवेशमा रहेका प्रश्न उत्तर सोध्न सक्नेछन्। र तपाईँहरू चाहिँ जवाब दिँदाखेरि स्पष्ट मध्यम स्वरमा जवाब दिनुहोला। सबैजनालाई आगामी प्रहरीको लागि चाहिँ शुभकामना रहेको छ। सबैको जय होस्, सबैको भलो होस्। हामी भिडियोको अन्तिमसम्म पुगिसकेका छौँ। सबैजनाले यस भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। र यदि तपाईँ चाहिँ नेपाल प्रहरीको चाहिँ तलब तथा सेवा सुविधा कति हुन्छ हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ है। सबैजनालाई भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।